नमस्कार, नेप्से पोइन्टमा फेरि पनि स्वागत छ। सो नेप्से चाहिँ अहिले चाहिँ एकदम पिभोटल मोमेन्टमा आइपुगेको छ है। हामी सपोर्ट रेन्जमा बसिरहेको छौँ। हल्का राम्रो साइनहरू पनि देखिरहेको छौँ, नराम्रो साइनहरू पनि देखिरहेको छौँ। सो यो रेन्ज चाहिँ एकदम पिभोटल हुनेछ नेप्सेको लागि। अहिलेको लागि चाहिँ समयको अभाव भएको हुनाले हल्का छोटो भिडियो बनाउने छु। सो विकलीबाटै सुरु गरौँ। विकली क्यान्डल क्लोज भएको छ, विकलीबाटै सुरु गरौँ है त। सो योपालिको क्यान्डल पनि रातो बोल्ड क्यान्डल बनाउन पुगेको छ। साइज भने हल्का सानो भए पनि जस विकहरू चाहिँ तलतिर माथितिर खासै केही दिन पुगिरहेको छैन। एकदम बोल्ड रेड क्यान्डल चाहिँ हामीले देख्न पुगेको छौँ। साथै केही एरिया अफ स्ट्रक्चरहरू भने चाहिँ विकलीमा चाहिँ त्यस्तो केही इम्प्याक्टफुल चाहिँ आइसकेको चाहिँ छैन अहिलेलाई। आरएसआई हेर्छ भने 51 पुगेको छ। सो है लङ टर्ममा विकली, हाम्रो लङ टर्म विकली हेर्छ भने चाहिँ एउटा राम्रो मुभ पछि चाहिँ अहिले चाहिँ एउटा कन्सोलिडेसन फेज जस्तो 50मा चाहिँ ट्रेड भएको जस्तो देखिएको छ। सो डेलीमा चाहिँ हल्का भोल्युम पनि कुरा गर्नेछौँ अनि केही इम्प्लिकेसनहरू आएका छन्। खासै त्यस्तो रेस्पेक्ट गरेको लेभलहरू चाहिँ होइन, धेरैचोटि तलमाथि चाहिँ गरिसकेको छ। सो खासै केही इम्प्याक्टफुल तपाईँको इन्फर्मेसन चाहिँ मुभिङ एभरेजको होइन क्लोजले चाहिँ दिइरहेको छैन भने मेन कुरा चाहिँ के दिएको छ भने मुभिङ एभरेज चाहिँ एउटा फ्ल्याट लाइन, एउटा स्ट्रेट पाथमा चलेको जस्तो देखिएको छ। सो होइन एउटा सो लङ टर्म चाहिँ तपाईँको कन्सोलिडेसन नै प्याटर्नमा चाहिँ चलिरहेको जस्तो चाहिँ हामीले यहाँ देख्न सक्छौँ। जेकैको तपाईँको बुलरनको जुन इम्पल्सिभ मुभहरू हुन्छ त्यो चाहिँ यहाँबाट सुरु हुने हो कि जस्तो नि हामी भने अब रिसेन्टको तपाईँको पोलिटिकल इन्स्टेबिलिटीको कुराहरू होलान्, के कुराहरू होलान्, त्यसले चाहिँ बजारलाई चाहिँ त्यसले चाहिँ पोजिटिभ मोमेन्टमलाई चाहिँ डिरेल गर्न पुऱ्याएको छ। अहिले पनि हामी प्रिभियस लोमा पुगिरहेको छौँ, एउटा लोवर लो चाहिँ बनाइसकेको छैन, हायर हाई चाहिँ बनाउनु पुगेको हुनाले अझै पनि हामी चाहिँ डेलीमा चाहिँ अपट्रेन्ड नै छ भनेर चाहिँ भन्नुपर्ने हुन्छ। सो भोल्युमको कुरा गर्दाखेरि चाहिँ भोल्युम चाहिँ एकदम कट भएको जस्तो देखिएको छ। हामी पहिला पहिलाको हप्ताहरूको कुरा गर्दाखेरि यो जुन राम्रो बाइङ भोल्युममा चाहिँ राम्रो इन्ट्रेस्ट पनि देखिएको थियो भने अहिले बजार सेल अफमा हुँदा जाँदाखेरि चाहिँ खासै इन्ट्रेस्ट नदेखिएको जस्तो चाहिँ हामी देख्न पुगेको छौँ। सो अराउन्ड 8 लेभलतिर चाहिँ प्रिभियस हप्ता चाहिँ विक क्लोज भएको थियो। हाम्रो एक्सपेक्टेसन अनुसारले चाहिँ बजार चाहिँ हल्का फुल्का कन्सोलिडेट गर्ला, त्यसपछि भने बाटो चाहिँ तलतिरको नै हुनेछ भनेर भनिरहेको थियौँ। अनि मेन कुरा भने चाहिँ हामी आरएसआई डाइभर्जेन्स दिन्छ कि दिँदैन, अनि त्यसपछि यो सपोर्ट रेन्जमा गएर चाहिँ ट्रिट गर्नेछ बजारले चाहिँ हामीले हेर्नुपर्ने हुन्छ भनेको थियौँ। भने हल्का फुल्का आरएसआई डाइभर्जेन्स चाहिँ हामीले देखिरहेको छौँ है। चार्टसम्म कम्पेयर गर्छ भन्दा लोवर लो बनाउँदाखेरि चाहिँ आरएसआई डाइभर्जेन्समा चाहिँ एउटा हायर लो स्ट्रक्चर चाहिँ बनाउनु पुगेको छ। यो भनेको चाहिँ सेलिङ मोमेन्टम त्यस्तो हेभी देखिएको छैन, तर आरएसआई डाइभर्जेन्स देखिँदैमा तपाईँको बाई सिग्नल हो भनेर चाहिँ हामीले भन्न सक्दैनौँ, किनकि एउटा होइन बायरको इन्ट्रेस्ट देखिनु पऱ्यो, एउटा ट्रेन्ड रिभर्सल प्याटर्नहरू देखिनु पऱ्यो, त्यो चाहिँ मेन कुरा हुन्छ। अनि आरएसआई डाइभर्जेन्स भनेको चाहिँ त्यो फर्स्टको साइनहरू चाहिँ आरएसआई डाइभर्जेन्स हुन्। तर सपोर्ट रेन्जमा भने चाहिँ खासै केही इम्पल्सिभ मुभ चाहिँ हामीले देखिरहेको छैनौँ। हल्का फुल्का सेलरहरू पनि हल्का सेल आएको जस्तो चाहिँ देखिएको छ भने बायर चाहिँ स्टेप इन गर्नलाई चाहिँ अहिले चाहिँ रेडी भइसकेको छैनन् जस्तो देखिरहेको छ। सो मेन कुरा भनेको चाहिँ यो सपोर्ट रेन्ज हुनेछ। मेन कुरा चाहिँ अब यो सपोर्ट रेन्जमा चाहिँ कसरी बजारले खेलिरहनेछ भन्ने कुरा हुन्छ। अब यहाँबाट अझै पनि सेलिङ प्रेसर देख्छ भने अनि चाहिँ बजार चाहिँ अब अझै खस्किन थाल्यो भनेर हामीले भन्न सक्छौँ। तर बजार चाहिँ साइडवेज चल्न सक्छ अथवा राम्रो तपाईँको बाइङ प्रेसर आउन सक्छ भने फर्दर चाहिँ हामी एउटा ट्रेन्ड रिभर्सल प्याटर्न जस्तै डबल बटम हुन्छ कि एउटा हेड एन्ड सोल्डर प्याटर्न पनि बनाउन सक्यो कि त यहीँबाट राम्रो तपाईँको मोमेन्टमहरू लिएर चाहिँ प्रिभियस तपाईँको हाईहरू ब्रेक गरेर चाहिँ राम्रो तपाईँको बाइङ मोमेन्टम हामीले देख्न सक्छौँ भने अब त्यहाँबाट बजारले फेरि पनि ट्रेन्ड रिभर्स गरेर चाहिँ बजारले मोड चाहिँ माथितिरको देखियो भनेर भन्न सक्छौँ। फेरि पनि तपाईँको अब सिस्टमहरू नै चेन्ज हुने होइन, फेरि आन्दोलनहरू नै सुरु हुने खाले जस्तो कुरा आउँछ भने चाहिँ बजारमा जुन एउटा डर देखिएको थियो त्यसले चाहिँ कन्टिन्यू गरेर फेरि अर्को पनि लेग तपाईँको सेलिङ प्रेसर देखिन्छ भने होइन सेन्टिमेन्ट चाहिँ राम्रो हुने छैन बजारलाई। अनि तपाईँको जुन हामी बुलरनको कुरा गर्दै थियौँ कन्टिन्यू हुन चाहिँ अझै अलि टाइम लाग्ला भनेर चाहिँ हामीले भन्न सक्छौँ। मेन कुरा भने चाहिँ यहाँबाट कसरी ट्रिट गर्नेछ बजारले हेर्नुपर्ने हुन्छ। राम्रो केही क्याटलिस्टहरू छन्, केही आउने कुरा छन् भने चाहिँ यहीँबाट हाम्रो एउटा अपमुभ चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। हामी एकदम इन्फ्लुएन्सियल पोइन्टमा चाहिँ आइसकेको छौँ होइन। यहाँबाट बजारको मुभहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ। यहाँबाट होइन अपट्रेन्ड देखाउन सक्ने हो भने चाहिँ फेरि पनि सेन्टिमेन्ट चाहिँ फर्किनेछ। अनि यो करेक्सन भनेको चाहिँ हामीले चाहिँ हेल्थी मान्नुपर्ने हुन्छ भने यहाँबाट चाहिँ अझै पनि हामी सेलिङ प्रेसर देख्छौँ भने चाहिँ अनि चाहिँ जुन हामी यो ओभरअल बुलरनको कुरा गरिरहेको थियौँ त्यो बुलरनको प्रोग्रेस चाहिँ हल्का फुल्का चाहिँ स्लो भयो, हल्का टाइम लाग्ने भयो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अबको नेक्स्ट प्रिडिक्सनहरू के हो अनि त्यो अनुसारले चाहिँ कसरी चाहिँ हामी मुभ गर्न सक्छौँ भनेर हेरौँ। क्लियर डबल बटम अथवा हेड एन्ड सोल्डर प्याटर्न चाहिँ एउटा फर्म नभएसम्म चाहिँ बजारमा इन्ट्री गर्न चाहिँ अहिले अलि गाह्रो हुनेछ। क्लियर एउटा डबल बटम यहाँबाट फर्म गर्छ भने चाहिँ तपाईँको इन्ट्री चाहिँ यहाँबाट पनि हुने भयो। यसमा चाहिँ अब तपाईँले स्टप लस चाहिँ सानो लाउन सक्नुहुन्छ भने हल्का वेट गर्नुभयो भने चाहिँ तपाईँले हल्का क्लियर सिग्नल पछि चाहिँ बाई गर्न सक्नुहुन्छ। अझै पनि सेलिङ प्रेसर देखिन्छ भने चाहिँ हामी चाहिँ वेट एन्ड वाचमा बस्नुपर्ने हुन्छ।